काली गण्डकीमा शालिग्राम खोजेको बानी यहाँ आएर पनि खोज्नै मन लाग्ने, तर यहाँ शालिग्राम होइन सिसेलहरू पाइँदो रहेछ। यो देशको नाम नै सिसेल छ भने यहाँ शङ्खे किराको खोलहरूलाई सिसेल भनिँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न ढुङ्गाहरू नै सजाउने खाले छन्। नेपालमा पुर्यायो भने यसको नै मूल्य छ। रेस्टुरेन्टहरूमा सजाउन लाए यति नेपालमा
यो हो सिसेलको लादिक सिटी, लादिक आइल्यान्डको मेन जङ्क्सन, जहाँ यहाँ ठुलो बन्दरगाह छ। मानिसहरूको आउने जानेको भिड रहन्छ भने सामानहरू ओसार पसार पनि यहीँबाट हुने गर्दछ। यहाँ यो भाइले होटेलहरूको बारेमा एक्सप्लेन गर्दैछन् आउने गेस्टहरूको लागि। उनको आय स्रोत नै गेस्टहरूलाई लिएर गएर आएको कमिसन हुने गर्दछ भने यो तेस्रो ठुलो टापु जनसङ्ख्याको हिसाबले सिसेलको तेस्रो ठुलो टापु हो भने यहाँको
अर्को कछुवा अघि नै देखेको भन्दा अर्को यो घाइते कछुवा रहेछ, सायद यहाँबाट टेप लगाएको छ, घाइते हुनुपर्छ।
जमिनको हिसाबले क्षेत्रफलको हिसाबले यो चौथो ठुलो टापु हो।
यस्तो टाइपको छ है कछुवा।
यहाँ यो सिसेलको लादिक सिटीको लम्बाइ 5 किलोमिटर छ भने यहाँको उचाइ 333 मिटर छ। यहाँको अग्लो पहाडलाई इगल्स नेस्ट माउन्टेन भनिन्छ। यहाँको चौडाइ 3.3 किलोमिटर छ भने टोटल टापुहरू सिसेलमा 115वटा छन्। तीमध्येको यो एउटा सुन्दर टापु हो। यहाँको जनसङ्ख्या 2022 को जनगणना अनुसार 3934 थियो र पुरुषको सङ्ख्या 1992, महिलाको सङ्ख्या 1438 र 14 वर्ष 0 देखि 14 वर्षसम्मको बालबालिकाको सङ्ख्या 613, 15 देखि 64 वर्षको वयस्कहरूको सङ्ख्या 2562, 65 प्लसको जनसङ्ख्या यहाँको 255 रहेको छ। यहाँको करेन्सी SER, जसलाई रुपिस पनि भनिन्छ, रुपी। यहाँ चल्ने सिक्काहरू 1 र 5 को सिक्का छ भने 10, 25, 50, 100 र 500 का यहाँको नोटहरू पाइने गर्दछ। 500 भन्दा ठुलो नोट यहाँ छैन। यहाँको विशेष खानाहरू चिकन, फिस, साथै थोरै राइस र कोकोनटहरू पनि हुने गर्दछ। यहाँको विशेष एक्सपोर्ट कोकोनट हो। यहाँको आम्दानीको स्रोत भनेको यहाँको बन्दरगाह, पानी जहाजहरू नै हुन् र यहाँको माछा पनि यहाँबाट एक्सपोर्ट हुने गर्दछ। प्रशस्त माछा पाइन्छ यहाँको समुद्रमा। धेरै रमाइलो ठाउँ छ, देख्न सक्नुहुन्छ अगाडि भिडियोमा। यहाँ हेलिप्याड हो, हेल्थ पोस्टको अगाडिपट्टि नै हेलिप्याड छ, जहाँनिर मेरो बस्ने वासस्थान पनि यहीँ छ। साँझको समयमा यहाँ मान्छेहरू आएर बस्ने, आराम गर्ने पनि गर्दछन्, समुद्र हेर्ने पनि गर्दछन्। त्यहाँ विशेष सिसेल ग्लोबल क्लाइमेट चेन्जको बारेमा पनि विशेष तरिकाले अध्ययन गर्नको लागि भनेर यहाँ लगाइएको छ बोर्ड। यहाँको स्पिड 25 किलोमिटर पर आवरको हिसाबले लेखिएको छ, किनकि स्पेसल्ली सबै साइकलमा हिँड्ने गर्दछन् टुरिस्टहरूको सङ्ख्या। यो हाम्रो लादिकको चर्च, ठुलो चर्च एकदम सुन्दर छ। हरेक समय यहाँको मानिसहरू अति नै मिलनसार, सहयोगी भावनाको। लादिकको स्कुल, लादिक स्कुल भनिन्छ यसलाई। यहाँ बच्चादेखि बुढासम्म साइकलमै यात्रा गर्ने गर्दछन्। कमै मात्रै गाडीहरू देख्न पाइन्छ। यहाँ नेपालीहरूको जनसङ्ख्या 100को हाराहारीमा छ। कोरोना कालभन्दा अगाडि नेपालीहरूको यहाँ थोरै राम्रो क्राउड थियो अरे, अहिले थोरै कम भएको छ भने फेरि बढ्ने क्रममा छ भन्ने गरेको सुनिन्छ। यहाँको पसलहरू पनि प्राय व्यस्त नै देखिन्छन्, किनकि धेरै पसलहरू छैनन्। पसलहरू कस्टली छन्, तर यहाँको पर्यटकहरूको लागि आवश्यक छन्। पर्यटकहरूले आफू बसेको होटलमा प्राय आफै लिएर गएर खानेकुराहरू खाने गर्दछन्। होटलमा, रेस्टुरेन्टहरूमा खानको लागि अलिक बढी नै महँगो छ। एकदम आवश्यक चिजहरू मात्रै होटलमा खाइने गरिन्छ। यहाँ ड्रिङ्क्सहरू हरेक पसलमा ड्रिङ्क्स पाउँछ। सानो ठुलो जुन पसलमा पनि गए तपाईँले अल्कोहल किन्न पाउनुहुन्छ र जहाँसुकै गएर पनि बाटोमा खाँदै हिँड्न पाउनुहुन्छ। बाटोमा हातमा बोतल लिएर हिँडिराखेका हुन्छन् महिला, यहाँ बालबालिकाहरूले पनि सामान्य लाइट ड्रिङ्क्सहरू गरेका हुन्छन्। त्यसलाई कुनै रोकथोक छैन। आफ्नो बाबा आमाले बालबालिकाहरूको लागि पनि मलाई लाग्छ यो भेनिलाको रुख हो।
सुन्दर फुलहरू तल झरेका थिए।
यहाँको मेन सिटी हो,
यहाँको भेनिला पनि यहाँको विशेष उत्पादन हुने
यहाँको पोर्टको एकदम नजिकैको हरेक चिज एक्सचेन्जदेखि लिएर तपाईँको अफिसियल कामहरू यहीँनिरबाट हुने गर्दछ भने अलिकति स्पेसल भिआइपी रेस्टुरेन्टहरू पनि यहाँनिरै छ।
गाडीहरू कमै हुन्छन्। यो टिया गाडी दुई चारवटा छ होला यस आइल्यान्डभित्र जम्मा।
एकदमै यहाँको बन्दरगाहको
यो मेन सिटीनिर आइसकेको छु म।
पिकअप ड्रप गर्ने ठाउँ हो।
लादिकको मेन सिटी हो यो। त्यो ठुलो बजार छैन। आज आइतबार भएको कारणले यहाँको जनघनत्व थोरै, यहाँको आवत जावत एकदम कम छ आज।
यति रमाइलो छ। आज सार्वजनिक बिदाको दिन हुनाले अलिकति सुनसान देखिन्छ। यतापट्टि साइकलहरूको स्टल छ। यहाँको मेन यातायातको साधन भनेको नै साइकल हो। साइकलहरूको स्टल छ यहाँ। सबै यहाँ आउने टुरिस्टहरूले, पर्यटकहरूले साइकल लिने, एक दिनको लागि, दुई दिनको लागि, तिन दिनको लागि साइकल लिने र त्यहाँबाटै आफ्नो आफ्नो होटलमा छोडेपछि त्यहाँ आएर साइकलहरू पिकअप गर्ने गर्दछन् रेन्ट दिनेहरूले। एकदम आनन्दको शान्त जग्गा छ। भर्खरै बिहान मजाले पानी परेको थियो, जसले गर्दा यहाँ थोरै पानीहरू बसेको छ। स्पेसल्ली यो बाटोहरू अलि म्यानेज भएको ठाउँमा थोरै पानी बस्दो रहेछ, तर बाटो जहाँ छ बालुवै बालुवा भएको बाटा धेरै छन् यहाँ। एकदम नेपालको जस्तो, इन्डियाको जस्तो पिच बाटोहरू कम मात्रै देख्न पाइन्छ। यस्तो छ। म हजुरहरूलाई थोरै अगाडिको पनि भ्यू देखाउने छु। यहाँ स्विमिङको एक्सेसरिजहरू त देखेँ मैले, सायद यहाँबाट मेरो सेल्फी स्टिकहरू, साइकल होल्डरहरू पनि पाउँछ होला। म यहाँ गएर सोध्ने सोच बनाउँदैछु केही समयपछि। पहिले यहाँको बजार हेर्नुहोस्। यहाँको MCB bank, bureau the एक्सचेन्जहरू हामीले नेपाल लगायत अन्य विभिन्न देशमा पैसा पठाउन पनि थोरै अगाडि क्यास प्लस भन्ने छ, त्यहाँबाट पैसा पठाउने गरिन्छ। यस्तो छ। पानी अझै पनि सिमसिम पर्दैछ, अझै दर्किन सक्ने सम्भावना छ। आज धेरैजसो पसलहरू बन्द देखिन्छन्। अबको केही दिनमा यहाँ एकदम रमाइलो हुन्छ भन्ने सुनेको छु। यहाँको इन्डिपेन्डेन्स डे आउँदैछ र त्यो समयमा यहाँ भव्य हुने गर्दछ। डिजेहरू लगायत खाने पिउने नाच्ने सामान्य बजारहरू लाग्ने गर्दछ। साँघुरो ठाउँ भए तापनि सिसेलमा रमाइलो चाहिँ अति नै गर्ने गर्दछन् यहाँको जनसमुदायहरू भने यो स्पेसल्ली रमाइलोको लागि नै यो ठाउँ बनाइएको रहेछ, किनकि पर्यटकहरू पनि यहाँ इन्जोय गर्नको लागि नै आउने हुन्। यो हाम्रो Seychelles port authority head office, my आइल्यान्डको head office रहेछ। यहाँ लादिक जेटी लेखेको छ। सिसेल पुलिसको अफिस रहेछ यो। मैले सोध्दै हेर्दै नहेरिकन भिडियो गरेँ, गर्न पाउँथ्यो पाउँथेन थाहा भएन। अहिले पछि पो पढेको अनि त्यहाँ सिसेल पुलिस लेखेको रहेछ। नेपालमा हो भने त हरेक चिजमा ब्यान्ड छ, रुल्स नभएको चिजमा पनि रुल उत्तिखेरै बन्ने गर्दछ, भएको रुल पनि बिग्रने गर्दछ। यस्तो छ। यो यहाँको मेन ठाउँ है, लादिकको मेन ठाउँ। सिसेलको एक जनसङ्ख्याको हिसाबले तेस्रो ठुलो टापु र डेन्सिटीको यहाँको वर्ग क्षेत्रफलको हिसाबले चौथो ठुलो टापु सिसेल। यो चाहिँ सायद इन्टरनेटसँग सम्बन्धित हुनुपर्छ। केबल एन्ड वायरलेस लेखेको छ, सायद के हो मैले राम्रोसँग बुझ्न सकिनँ, अगाडि म गएको छैन। सायद यहाँको म्याप हेर्नको लागि पनि हुनसक्छ। र यस्तो यस्तो छ यहाँनिर। आज अलिकति यहाँको भिडभाड थोरै कम छ। म सुरुमा आउँदा यहीँ आएको थिएँ, नौलो लागेको थियो, कस्तो छ होला सिसेल भन्ने थियो भने अब लगभग जानकारी भइसक्यो ठाउँको बारेमा। रमाइलो लाग्यो, शान्त वातावरण, एकअर्कामा सहयोगी भावना भएको यहाँको मानिसहरू असाध्यै राम्रो।
Yeah, right.
यस्तो रमाइलो ठाउँमा त म अहिलेसम्म आएकै रहेनछु। सर हेर्दा यहाँबाट समुद्रको लास्ट नै हो कि अब यसपछि पृथ्वी नै छैन कि जस्तो देखिन्छ यो साइडमा हेर्दा भने। उतापट्टि हेर्दाखेरि टापुहरू देखिन्छन्। यहाँ चाहिँ एकदम मनोरम छ। म त्यहाँ मान्छेहरू सेल्फी खिच्दैछन्, फोटो बनाउँदैछन्, म त्यहाँ जाँदैछु। त्यसपछि कस्तो देखिन्छ हेरौँ। यहाँनिर आउँदा पनि मैले कुखुरा देखेँ, वन कुखुरा चर्दैछन्। यो केही घरहरू छैन, नजिक केही छैन, यहाँ कुखुराहरू चर्दैछन् मजाले। यो वन कुखुरा हो, प्रायः कसैले मार्दैन। दुइटा अझै बच्चाको माउलाई त कसैले मार्दै मार्दैन। बच्चा चाहिँ साँप बिरामी भयो जस्तो झोक्राइराखेको छ एउटा, यस्तो छ। समुद्रको नुनिलो पानीले यहाँनिर बुटा नै मरेछन्। ल, यो बुटाहरूमा नुन हालेपछि कहाँ हुन्छ र? नुनिलो पानी पुरै फेदमा आयो, बुटा नै पुरै खक्रक्कै भएछन्। यहाँ त दाउरै लिएर जान्छु भने पनि पाइँदो रहेछ, फेरि हाम्रोतिर त पाइँदैन। यति सानो देशमा पनि फेरि यो दाउरा लिएर गएर म बाल्छु, मलाई चाहियो भने पाइने कि आनन्द। त्यस्तो रोकथामै नै, रुल्सहरू भएको तर एकदम नेसेसरी मात्रै। वेस्ट गएका चिजहरू युज गर्न पाउनुपर्छ भन्ने त्यस्तो किसिमको रुल्स। असाध्यै रमाइलो लाग्यो। अब यसपछि बाटो नै छैन होला भनेको, फेरि यसपछि पनि बाटो रहेछ। यहाँबाट पनि यति धेरै अब कहाँ छन्, जस उता गएपछि एन्डिङ छ अरे, त्यसपछि बाटो नै छैन अरे। मलाई मेरो वर्कमेट साथीले भन्दै थियो त्यसपछि बाटो नै छैन, अनि त्यसपछि फर्के हुन्छ, जहाँसम्म बाटो छ त्यहाँसम्म जाऊ भन्दै थियो। स्विमिङ चाहिँ नगरौँ मेरो, किनकि म साथीहरूसँग आएको छैन, तर त्यहाँ फोटोहरू खिच्ने, भिडियो बनाउने काम चाहिँ गर्दा हुन्छ। हजुरआमाहरू आउनु भएको छ, आन्टीहरू आउनु भएको छ, दिदीबहिनी त खासै हुनुहुन्न। रुखहरू सुकेछन् पुरै, सिसेलहरू भेटिन्छ यहाँ खोज्यो भने। परपट्टि नरिवलको बुटाहरू रहेछ, मेवाको बुटाहरू देख्न सकिन्छ। टाकामाका सबभन्दा बढी हुने रुख रहेछ यहाँको। यो पुरै जङ्गलमा देखिएको त्यो पहेँलो पहेँलो हरियो देखिएका पातहरू टाकामाका हुन्। काली गण्डकीमा शालिग्राम खोजेको बानी, यहाँ आएर पनि खोज्नै मन लाग्ने, तर यहाँ शालिग्राम होइन सिसेलहरू पाइँदो रहेछ। यो देशको नाम नै सिसेल छ भने यहाँ शङ्खे किराको खोलहरूलाई सिसेल भनिँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न ढुङ्गाहरू नै सजाउने खाले छन्। नेपालमा पुर्यायो भने यसको नै मूल्य छ। रेस्टुरेन्टहरूमा सजाउन लाए यति नेपालमा पुर्यायो भने यसको पनि मूल्य छ। यस्तो ढुङ्गा अब हाम्रो उसमा पाइँदैन। नेपालको आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नै किसिमको एउटा चिजहरू, पुरातात्विक चिजहरू पाइन्छ भने यहाँ अलिक फरक किसिमको चिजहरू पाइँदो रहेछ। अब हामी जुन कौडा खेलिन्छ नि, कौडाहरू यसरी बोट्याएर लाने रहेछ। यी मैले अर्को भेटाएँ। म यहाँ कौडा खोज्दैछु है। पर्छ घरिघरि उतिखेर पानी आयो, पानी आयो, यहाँनिर कौडा भेटाएँ, फेरि यहीँनिर पानी आयो। खुट्टा जुत्ता भिजाउँछ कि भन्ने डर कि। आज केही प्लास्टिक पर्स केही नलिएर आएछु म चाहिँ, बिर्सिएछु हिँड्ने बेलामा हतारमा। हतार पनि केही छैन, फेरि 2 दिन छुट्टी थियो, त्यो छुट्टीको हतार हो। अब यहाँ हेर्नु कौडा, ए यहीँबाट कौडा बोट्याउने हो। यसको साइज हुन्छ सानो र ठुलो। अब यहाँ कुन साइजको बोट्याउने भन्ने कुरा हो। मैले सबै बोट्याउने हो। यो बोट्याउने कसैलाई साथीहरूलाई पछि नेपाल लगेर। अब यहाँ अरू किन्ने कुरा खासै सब कस्टली हुँदो रहेछ। यस्ता यस्ता चिज पनि नफुटेको भए यो पनि राम्रै हो। यो के किरो हो हेर्नु त, यस्तो खाले चिज, यो किरो, यस्तो किरो, यो के हो? कौडाहरू प्रशस्त पाउँदो रहेछ। मैले अस्ति काम गर्ने ठाउँमै नजिकै भेटेको थिएँ, एकदम खोज्नुपर्ने, यहाँ त खोज्नै नपर्ने। ए फर टिपे हुन्छ। यहाँ प्रायः मान्छे कम आउँदो रहेछन्। यो सिटीबाट थोरै पर हो। म आज साइकल पेल्दै पेल्दै कुहिरेको पछि लाएर कहाँसम्म यिनीहरू जान्छन्, म पनि जान्छु भन्दै आएको। कहिले आँखा पुग्यो कि पुगेन त्यहाँनिर भन्ने हो, जति पनि पाउँदो रहेछ। यो यति उति भन्ने नै रहन्छ, जति चाहियो त्यति। अब यहाँ छ, यहाँ छ अर्को, यहाँ छ अर्को, यहाँ छ अर्को। ओहो, जति टिपे पाउने, क्या मजा आयो यार। यसरी कौडा किन्नु पर्थ्यो हामीले त, किन्नु नि जहाँ पाए पाउँथेन। यहाँ त जति टिपे पाउने, तर साइज चाहिँ हेर्नुपर्ने हुँदो रहेछ। खेल्नको लागि खेल्नेले जान्दछन् होला। ओ पानी आयो, पानी आयो। आमामा, बस्दा बस्दै झ्याप पानी आयो त यहाँ त। यहीँनिर कौडा दुई मुठी बनाएँ। अब यसमा अलग अलग साइज हुन्छ कि फेरि। अब यहाँनिर सधैँ आइँदैन, यस्तो 2 दिन छुट्टी अब सधैँ पर्दैन। अब भेटाउँदा त लानु पऱ्यो। यहाँबाट पर्खाल नागेर आउने रहेछ पानी। आमामा, यहाँ हेर्नु न पानी कस्तै आइरहेको। आहा, मलाई फेरि नजिक नजिक जान मन लागिरहेको, फेरि डराउनु चाहिँ पर्दैन है। उहाँ पौडिरहेका छन्, उहाँ पौडेछन्, यतापट्टि नुहाइरहेका छन्, यतापट्टि फोटोहरू खिचेर गए सोल्टीहरू, सोल्टी सोल्टिना।
शङ्खे किरा पनि कति राम्रो हो, किरा छैन खोल मात्रै हो, कति राम्रो हेर्नु न। नेपालमा पनि छ। यहाँ कौडा राम्रो साइजको कौडा भेटाएँ मैले, एउटा राम्रो साइजको कौडा भेटाएँ। सर हेर्नु पर्यो अनि निस्कनु पर्यो, अन्त अन्त नि घुम्नु पर्यो। यहाँ फेरि अर्कै कलरको कौडा भेटाएँ, वा what a red colour. यो कौडाले त हान्यो भने त च्याप्पै छ्याप्पै पैसा जितिन्थ्यो होला यार। चौका दाउ के के दाउ भन्ने हुन्छ। हो पानी आयो, पानी आयो, पानी आयो, नजिकै आयो। के गरौँ हो पानी यहीँनिर पो वात्त वात्त आउँछ त। धन्न उसमा चाहिँ गण्डकीमा चाहिँ त्यो ऊ नहुँदो रहेछ कि, भास नहुँदो रहेछ कि। यहाँ नि त सेल्सहरू त कति हुँदो रहेछ कति कि सबै बोट्याउने हो भने यो पुरै लय बिक्छ के, पुरै लय हुने रहेछ के। ओ my God, oh my God, जहाँ म थिएँ त्यहीँ आइरहेको पानी। अब चाहिँ म त्यता जान्न यार, मलाई अरू कुराको डर त होइन, जुत्ता खोलिनँ कि मैले। आमा सेल्सहरू कति हो यहाँ, सेल्सहरू। फेरि आयो, फेरि आयो, पनि यतै आउने सोल्टी हो कि। अब चाहिँ धेरै टाढा नजाने होला। यहाँनिर कस्तो राम्रो फुलेको हेर्नु न फुल, वाउ। अब जे चिज पनि राम्रो देखिँदो रहेछ कि प्रकृति, सबै कुराको प्रकृतिले दिएको ठाउँमा यो फुलहरू। हुन त यो खासै त्यस्तो फुल होइन, झार हो, तर कस्तो राम्रो फुलेको लट्रम्म। यहाँ त एकदम भास झैँ छ त यार, बालुवा भरिएको रहेछ कि, कमलो छ हिँड्दा पनि। को हप्ता म सिसेलको लादिकको दक्षिणतर्फको जङ्गलको बाटो गएको थिएँ स्विमिङ गरेको ठाउँतिर हेर्न भने, आज यो उत्तरतर्फको बाटोमा म आइरहेको छु। एकदम जङ्गलको बिचमा छ, यहाँ जङ्गलको बिच भए पनि आउने जानेहरूको भिड छ, क्रम यस्तो छ, रमाइलो छ। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ अब कहाँसम्म पुगिन्छ त बाटो चाहिँ इन्ड छ अरे। बाटो इन्ड भएपछि म फर्कने हो, तर आज अलिकति रमाइलो छ। अस्ति म एक्लै थिएँ, आज चाहिँ धेरै साथीहरू हुनुहुन्छ। जस कुराकानी नगरे तापनि गरौँ भने सबै खुसी भएरै गर्नुहुन्छ। उहाँहरूलाई लाग्छ म यहाँको लोकल हो, तर म पनि उहाँहरू जस्तै हो। म आफ्नो हिसाबले जबको सिलसिलामा आए तापनि मलाई पनि यो ठाउँ नयाँ नै हो। त अब म फेरि अगाडि बढ्छु। यस्तो छ यहाँको जङ्गल, जङ्गल भए पनि सफा छ र डराउनु पर्ने छैन भन्ने कुरा म भनिसकेँ। अब बाघ भालु नै छैन, बाँदर छैन, केसँग डराउनु। सर्प पनि खासै विषालु हुँदैन र यहाँ। अलि ओह्रालो अनि चिफ्लो हल्का भएको कारणले, किनकि सिमसिम पानी परिरहेको थियो, बिहान ठुलै पानी परेको थियो। म अब एकछिन क्यामेरा बन्द गरेर फेरि जानेछु, अगाडि गएर फेरि भिडियो लिनेछु। रमाइलो हुनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो बाटो मलाई धेरै राम्रो लाग्यो। अन्तिमसम्म हेर्नु त बाटो अलिकति घामले देखिएको छैन, तर परैसम्म यहाँ सिधा बाटो छ। यस्तो सिधा बाटो देख्न पाइन्न है यहाँनिर। यहाँनिरको बाटो छड्के मड्के टेढो मेढो सानो ठुलो हुन्छ, तर यहाँनिर जङ्गलको बिचको बाटो अलिक खोल्सा खोल्सी भएको कारणले सबै ढलाइ गरिएको बाटो रहेछ, जसले गर्दा सिधा छ। म यो सिधा बाटो अगाडि जानेछु। अब बाटो थोरै अगाडि जाँदैछु। मसँग अलिकति इक्विपमेन्टहरू नभएको कारणले भिडियोहरूमा अलिकति हल्लिन गएको छ, किनकि सामानहरू जोड्न बाँकी नै छ। नेपालमा भएका सामानहरू छोडेर आइयो, अब यहाँ लिनुपर्ने हुन्छ, कहाँ पाउँछ कसरी पाउँछ अब चेक गरेर अनि हजुरहरूलाई यसपछिका भिडियोहरू विशेष क्वालिटीको बनाएर देखाउने छु। मैले यहाँ नरिवल झरेको रहेछ, तर मैले लान्न, किनकि यहाँ नजानेको ठाउँमा के हो कसो हो थाहा भएन। यो नरिवल झरेको रहेछ, पानी खान हुन्छ नरिवल मजाले। यहाँ चर्च जस्तै एउटा ठाउँ रहेछ, यहाँ क्रिस्चियनहरूको कुनै बिलिभ हुनुपर्छ। यहाँ सामान्य मैनबत्ती बाल्ने, सम्झने, आफ्नो पुर्खाहरूलाई सम्झने ठाउँ हुनसक्छ, मलाई थाहा छैन। जे होस् एकदम अति सुन्दर ढुङ्गै ढुङ्गाको बिचमा तलपट्टि यस्तो बनाइएको रहेछ, राम्रो लाग्यो। अनि अब बाटो सकिएला र अनि घर फर्कौँला भनेको सकिँदै सकिँदैन, हिँडेको हिँडेको छु, फेरि यस्तो ठाउँमा आइपुगेँ। हेर्नु कति राम्रो ठाउँ छ, सकिँदै सकिँदैन बाटो। फेरि जाँदैछु म, नसकिँदासम्म जाने हो, जबसम्म त्यो बाटो इन्ड हुँदैन नि, यो सिसेलको यो लादिक टापुको जुन बाटो इन्ड हुँदैन नि त्यहाँसम्म पुग्नेछु म आज। खुसीको कुरो, आउँदा आउँदै बाटोमा नै कछुवा देख्न पाइयो। यहाँनिर कछुवा बसेको रहेछ, खानाहरू दिनुहुँदो रहेछ यहाँ, फलफुलहरू तरकारीहरू सबै खाँदैछ। उतापट्टि खरबुजाको बोक्राहरू देखियो।
यो यसको देब्रेतिरको भाग, यहाँनिर अगाडिको भाग टाउको। अब हिँड्न पनि गाह्रो भएको छ, सायद यसको उमेर भएको कारणले होला टाउको। यो चाहिँ यसको दाहिनेतिरको भाग यस्तो छ है। कछुवा देखेर खुसी लाग्यो। अलि डर लाग्दै ठाउँ रहेछ यहाँनिर, लगभग अफ रोड जस्तो रहेछ। यहाँनिर आइसकेपछि यो पोलहरू सबै पानीले खियाएर भाँचिसकेको रहेछ, अनि जसले गर्दा यहाँनिर अलिकति डर लाग्दो। टक्क आउँदा आउँदै गाडीहरू उता जान सक्ने टाइपको सम्भावना के कहिलेकाहीँ एक भ्यानले आएको समयमा। र बाटो अझै पनि अलिकति रहेछ। म यो बाटो नसकिँदासम्म जान्छु भन्ने सोचेको छु। सायद अलिकति त्यो पर मान्छेहरू देखिएको छ, त्यसपछि त्यहाँबाट सकिएको हो कि भन्ने लागिरहेको छ। म त्यहाँसम्म पुग्छु अनि हेरौँ फेरि। यस्तो छ समुद्रको छेउमा। यो कुन टापु हो थाहा छैन। 115वटा टापुमध्ये कुन चाहिँ टापु हो, कुन साइजको टापु हो, यसको बारेमा गुगलमै राम्रोसँग हेर्नुपर्ने हुन्छ। तर जे होस् रमाइलो छ, इन्जोय हुँदैछ। जे होस् 2 दिनको छुट्टीमा मजा आइरहेछ। यो एकदम आनन्दको अनुभव। प्रकृतिसँग रमाउनको लागि यहाँ आउँदा हुने रहेछ। अचम्म लाग्ने एउटा पृथ्वीमा पनि यस्तो ठाउँ छ त भन्ने जस्तो है। पानीको भाग कति रहेछ भन्ने कुरा किताबमा मात्रै पढेका थियौँ। साँच्चै नै जता हेऱ्यो पानी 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 पानी, र यसको कति बेला बढेको कति बेला घटेको केही थाहा हुँदैन, आउँछ जान्छ यस्तै छ। बाटोको यो जुन पिच भाग हो त्यो सकिने ठाउँसम्म म आइपुगेँ। यहाँबाट उता बाटो रहेनछ, यसपछि यहाँ हामी हिँड्दै जानुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ सबैजना यहाँ साइकल राखेर अनि हिँड्दै जानुभएको छ। अगाडि स्ट्यान्ड गरिएको छ बाइसाइकलहरू भने यहाँनिर। त्यसपछि फेरि हामी यो बाइसाइकललाई यहाँ राखेर फेरि अगाडि बढ्नेछौँ। समुद्रीको एकदम छेउ। अहिले यति बेला हामी यो लादिक आइल्यान्ड भए तापनि यो आइल्यान्डको अरू भाग केही देखिएको छैन। यसपछि अन्य साना साना टापुहरू मात्रै देखिएको छ। यता पर देख्नुहुन्छ त्यहाँ पनि सामान्य बस्ती रहेछ, तर स्पेसल्ली होटलहरू रेस्टुरेन्टहरू बढी भएको टापुहरू छन्। यहाँ पर पनि फ्लाइटमा आउँदै गर्दा केही टापुहरू देखिएको थियो, देख्न सक्नुहुन्छ। यहाँ स्पेसल्ली मान्छेहरू शौखिन हुँदो रहेछन्। थोरै पर मेरो क्यामेराले कैद नगर्न सक्छ। लास्टमा जहाँ देख्न सक्नुहुन्छ लास्टको पर मेरो औँलाको चुचुरो देखिएको ठाउँमा त्यहाँनिर मान्छेहरू स्विमिङ गर्ने र खाने पिउने ठाउँहरू देखिएको छ। त्यहाँनिर गएर आउँदो रहेछन्। यहाँदेखि हिँड्दै जाने त्यो जङ्गलको बिचको ढुङ्गै ढुङ्गा भएको बाटोबाट मान्छेहरू हिँड्दै जाने क्रम छ। कतिपय पर नगएर यहीँबाट फर्किनु भयो भने, किनकि यहाँ अलिकति जाँगरै भएको मान्छे चाहिन्छ फेरि हिँड्दै जानको लागि। अब यहाँ यस्तो यस्तो ढुङ्गाहरू छ। यो जे होस् यहाँसम्म आइयो, अब यो समयले गर्दा यहाँसम्म आइयो भने यही खुसी लागिरहेको छ मलाई। त्यो पर जानु मन थियो, त्यहाँ चाहिँ कुनै दिन साथीसँग आउँदा हिँड्दै जानुपर्ने ठाउँ रहेछ थोरै पर। जब मैले जुम गरेर देखाएँ, फेरि त्यहाँनिर अलिअलि मान्छेहरू देख्न सक्नुहुन्छ। त्यहाँनिरसम्म हामी हिँडेर गएर खाने बस्ने र यसो स्विमिङ गर्ने थोरै ठाउँ रहेछ। मान्छेलाई त्यही त हो, जति भए पनि पुग्दैन भनेको। यत्रो पौडिने ठाउँ छ, तर त्यहाँ गएर पौडाउनु पऱ्यो। यहाँ यस्तो त्यस्तोमा गएर फोटो खिच्नु पऱ्यो। चुर्लुम्म लडेदेखि यतापट्टि बाबाआमाले फोटो खिच्दैछन्, उतापट्टि उसले बस्दैछ, त्यहाँबाट चिप्लिएर लड्यो भने चाहिँ कसको बाउ आएर बचाउने? हेरौँ त, ख्याल गरौँ त, कति डेन्जर छ। खुसी छन् सबै छन्, रमाइलो छ। अब म यहाँबाटै फर्कन्छु होला, मेरो साइकल हेरी यही हो। अब म यहाँबाटै फर्कन्छु सायद, यसभन्दा पर म जान्न। अब धेरै टाढा गएर पनि अब कहाँ जानु, अब हिँड्दै हिँड्दै जान त सक्दिनँ म। यो जङ्गलको बिचमा यस्तो छेउमा पनि कुनै घर छैन, केही छैन, कसले यहाँ जग्गा किन्दो रहेछ? प्रोपर्टी फर सेल भनेर लेखेको छ। सायद यहाँको जग्गा नभएर अन्त कतैको जग्गा, तर नम्बर यहाँ राखेको हो कि भन्ने पनि लाग्यो है मलाई अहिले। यहीँको जग्गा त बेच्ने नहुनु पर्ने कि यता पनि कसैले कब्जा गरेको छ र? खै मलाई थाहा भएन, हुन पनि सक्छ है। बाटो हेर्नु न, यस्तो उकालो, पसिनै पसिना भयो बाटोले गर्दा, पुरै पसिना भइसक्यो अनुहार। अब जाँदा त आनन्द भएको थियो, जाँदा त यत्तिको उकालो म पेले थिएँ, अहिले थकै लागेको छ सायद।
पसिना भयो ल। हेर्नु है, हिँड्दैछु, साइकल डोर्याउँदैछु, पसिना पसिना भएँ, फेरि नि मजा आइरहेछ। त्यस्तै पछि फेरि चलाउँछु। यहाँबाट अब सकिन्छ सक्न त, किन धेरै बल गर्नु, थोरै अगाडि गएपछि। हो, अहिले फर्किने, अहिले जाने क्रममा पनि यहाँको भिडियो हजुरलाई देखाएको थिएँ, अहिले फर्किने क्रममा छु म अहिले है। अब धेरै छैन, अब 20 मिनट कसिएर साइकल चलाएँ भने पुग्छु म कोठामा। आज बिहान खाजा डाइट अलि राम्रै भएछ क्या हो, म खाना खाएको छैन तर पनि शरीरमा एकदम इनर्जी छ कि आज। बिहानको खाजा चाहिँ अलिकति हेभी हुनुपर्ने छ भन्ने कुरा बुझेँ मैले। शरीरमा केही त्यस्तो फिल नै भएको छैन, भोक लागेको जस्तो इनर्जी नभएको फिल भएको छैन। बिहानमा चिया कफी खान्छ नि मान्छेहरूले, ठिकै कुरो रहेछ। मैले बढी ब्ल्याक कफी खान्छु नि त विदाउट सुगर, तर चिनी पनि खानु पर्दो रहेछ जस्तो लाग्यो मलाई। आज बिहान बिहान गुलियो खाएँ, एक दुईवटा चक्लेट खाएँ, कफी पिएँ, शरीर एकदम पर्फेक्ट छ क्या, आनन्द छ। यस्तो छ। यो गाडी कस्तो खाले गाडी हो यो, मान्छे बोक्ने गाडी हो कि काठ बोक्ने गाडी हो थाहा भएन। मान्छे सुतेछ नि त यहाँ त, मान्छे सुतेछन्। अर्को कछुवा अघि नै देखेको भन्दा अर्को यो घाइते कछुवा रहेछ सायद, यहाँबाट टेप लगाएको छ, घाइते हुनुपर्छ। यस्तो टाइपको छ है कछुवा, देख्न सक्नुहुन्छ। यहाँको मेन जङ्सन आज शनिबार नै आइतबारको दिन, यहाँको सार्वजनिक बिदाको दिन, भिडभाड अलिक कम छ। स्पेसल्ली आज यहाँको समुदायहरू खाने पिउने बस्ने इन्जोय गर्ने नाच्ने गर्नुहुँदो रहेछ, किनकि आज होलिडे पनि भइहाल्यो। यस्तो रमाइलो छ यहाँनिर। यहाँको सफ्ट ड्रिङ्कहरू, कोल्ड ड्रिङ्क्सहरू, हार्ड ड्रिङ्क्सहरू, सुभिनियरका सामानहरू पाउँदो रहेछ। यहाँको स्पेसल टाकामाकाको विशेष बोर्ड हुँदो रहेछ जहाँ सके। अनि यहाँको सेब्रो बियर स्पेसल रहेछ यहाँको, जहाँ पनि सेब्रो देख्न सकिन्छ। Ice cold Sebro inside, ice cold inside Sebro भनेर लेखिएको छ। टाकामाका रम हो त्यो फोटोमा भएको।